हुँदैछ नेपालमा? दिनदहाडे चल्यो गोली, एकजना घाइते। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सुर्खेत पुगेर गर्यो बाचापत्र सार्वजनिक। काठमाडौँबाट नेकपा एमालेको घोषणापत्र के के छ त आयोजना र योजनाहरू, यसको पुरा जानकारी। रासपा र एमालेको एकै दिन भयो घोषणापत्र उजागर। यसले सरकार चलाएको 46 देखि 51 स्वर्णिम युग थियो, गगन थापाको जिकिर। भ्रष्टाचारमा नेता र नाता हेरिने छैन, दोषी जोसुकै भए पनि कारवाही हुन्छ, गगन थापाको जिकिर। सर्लाहीमा गोली लागेर एकजना बालकको मृत्यु। रासपाको बाचापत्र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, सांसद, मन्त्री बन्न नपाउने, स्थानीय सरकार गैरदलीय, पुराना दलहरूलाई रविको चुनौती, सबै दल मिलेर चुनाव लड्नुहोस्, घन्टी भर्सेस अल। कुनै सरकार र पार्टीले देश बुझ्न सकेन, त्यो गहिराईलाई बुझ्ने पार्टी रासपा हो, बालेन शाहको भनाई। रासपाले कर्णालीको उत्पादनलाई विश्वभर चिनाउँछ, ओली केन्द्रित रविको कडा सम्बोधन। फाल्गुन 21 गते परिवर्तनको अवसर, डिपी अर्याल। बालेनजी र मैले नसकेको आँट कसैले गर्दैन, रवि लामिछाने। रवि लामिछानेको चुनौती, रासपासँग सबै दल मिलेर चुनाव लड्नुहोस्, कार्की आयोगको प्रतिवेदनलाई अपनत्व लिन्छौँ, गगन थापा। एमाले फेरि पनि गर्यो जेन्जीहरूको अपमान। एमाले आगजनी र तोडफोडमा संलग्नलाई अराजक घोषणा, सार्वजनिक पत्रमै लेख्यो यस्तो। जनता जागेको बेलामा धेरै कचकच कसैले नगरौँ, रवि लामिछाने। राष्ट्रिय मान्यताप्राप्त दललाई राज्य कोषबाट वार्षिक अनुदान दिने रासपाको बाचा। एमाले सरकार बनेपछि समयसीमा तोकेर यी काम सम्पन्न गर्ने। राजनीतिक स्थिरता र सुशासनका लागि परिपक्व नेतृत्व आवश्यकता छ, उपसभापति शेखर कोइरालाको दावी। महेन्द्र मोरङ क्याम्पसको विज्ञान भवन आफ्नै पहलमा निर्माण। दावी घोषणा पत्र सार्वजनिक गर्दै ओलीले भने, भदौ 23 गतेको विध्वंस योजनाबद्ध रूपमा आक्रमण हो। चैत्रको पहिलो साता काङ्ग्रेसको बहुमतको सरकार बन्छ, गगन थापाको जिकिर। सङ्घमा 16 र प्रदेशमा 6वटा मात्रै मन्त्रालय राख्नेछौँ, सभापति थापा। रासपाले 5 वर्षभित्र पर्यटकको संख्या र खर्च दोब्बर पार्ने। रासपाले सार्वजनिक गर्यो 100 बुँदे बाचा पत्र। कसरी आए त 100 बुँदा? सभापति थापा भन्छन्, काङ्ग्रेसले 5 वर्षमा 15 लाख रोजगारी सृजना गर्छ। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपाली खबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले फागुन 21 गतेको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि बाचा पत्र सार्वजनिक गरेको छ। कर्णाली प्रदेशको राजधानी सुर्खेतमा बिहिबार आयोजना गरेको चुनावी सभामा रासपाले 10 बुँदे बाचा पत्र सार्वजनिक गरेको छ। बाचा पत्रमा सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन्द्र शाह, उपसभापति द्वय डोलप्रसाद अर्याल, डिपी अर्याल र सोडिम वाग्लेले संयुक्त रूपमा सार्वजनिक गरेका छन्। रासपाले रूपान्तरणका लागि नीतिगत प्रस्थानमा 100वटा आधारको रूपमा राखेको छ। रासपाले पहिलो बुँदामा संरचनागत विभेदको अन्त्यका लागि अझ ठोस कानुनी, नीतिगत र संस्थागत सुधार अगाडि बढाउने बाचा गरेको छ। बाचा पत्रमा भनिएको छ, दलित समुदायले नेपालको सामाजिक संरचना, कानुन, राज्यको नीति तथा व्यवहारको कारणले पुस्तौंदेखि अन्याय, अपमान, शोषण र बहिष्कार भोग्दै आएका परिणामस्वरूप यो समुदायमा गरिबीको मात्रा र गहिराई अत्यन्त उच्च रहेको छ। विशेष सिप, क्षमता र सम्भावना बोकेको समुदायलाई प्रोत्साहन र अवसर दिनुपर्नेमा उल्टै अछुत व्यवहार र संरचनागत अवरोध खडा गरिँदा समग्र समाज नै सिप प्रवृत्ति र आधुनिकीकरणको यात्रामा पछाडि परेको यथार्थ हामी स्वीकार गर्छौँ। यस ऐतिहासिक यथार्थलाई आत्मसात गर्दै नयाँ सरकार प्रमुखको पहिलो सम्बोधनमै दलित तथा पिछडिएका समुदायमाथि भएका जातीय विभेद, अन्याय र बहिष्कारप्रति नेपाल राज्यको तर्फबाट औपचारिक रूपमा क्षमा याचना गर्छौँ। संरचनामा विभेदको अन्त्यका लागि अझ ठोस कानुनी, नीतिगत र संस्थागत सुधार अगाडि बढाउँछौँ। यसैगरी अन्तिम बुँदामा देश बनाउँछु भन्दै उदाएका तर सत्तामा पुगेपछि बिग्रेका दलहरूको लामो इतिहास भएको उल्लेख रहेको छ। बाचापत्रमा भनिएको छ, देश बनाउँछु भन्दै उदाएका तर सत्तामा पुगेपछि बिग्रेका दलहरूको लामो इतिहास छ। हामी बाटो नबिराउन बलियो संयन्त्र बनाउनेछौँ। पार्टीको प्रत्येक सदस्यले नम्रता, परिश्रम, सेवा, जवाबदेहिता र सबैप्रति सम्मान र आचार संहिताको पालना गर्नुपर्नेछ। हामी भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अभ्यास गर्नेछौँ र हामी पार्टीको सुशासन आयोगमा थप बलियो बनाउनेछौँ, यस्तो बताइएको छ।
त्यस्तै नेकपा एमाले फागुन 21 गते हुने प्रतिनिधि सभा चुनावपछि आफ्नो नेतृत्वमा सरकार बन्ने सुरुवात गर्ने 11 काम सार्वजनिक गरेको छ। शुक्रबार एभरेस्ट होटलमा पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको घोषणापत्रमा एमाले पहिलो मन्त्री परिषदको बैठकबाट समय सीमा तोकेर सम्पन्न गर्ने 11वटा काम सार्वजनिक गरेको छ। यस्तो एमालेको समिति सीमा तोकेर गर्ने 11वटा काम रहेका छन्। त्यस्तै 10 GB internet data फ्रीमा दिने, 18 देखि 28 वर्ष उमेर समूहका युवाहरूलाई एक वर्षसम्म हरेक महिना 10 GB internet data शुल्क उपलब्ध गराउने, निशुल्क उपलब्ध गराउने घोषणा गरेको छ। त्यस्तै सूचना प्रविधि क्षेत्रमा IT take उत्पादनको अनुसन्धान, उत्पादन तथा निर्यात प्रवर्धन र स्टार्टअप व्यवसाय मार्फत अनलाइन अन्तर्राष्ट्रिय कारोबारलाई सहज बनाउन युवाहरूलाई प्रति व्यक्ति 10,000 अमेरिकी डलर बराबरको बैंक कार्ड उपलब्ध गराउने घोषणा समेत एमाले गरेको जनाइएको छ। यस सुविधाको स्टार्टअप उद्यान जोडिन चाहने युवाहरूलाई AI content creation, digital marketing, app र विकास तथा अन्य IT र अनलाइन सेवा सम्बन्धी तालिम तथा सेवा उपभोग गर्न सहज बनाई 10 लाख युवालाई स्वरोजगारतर्फ उन्मुख गराउने घोषणापत्रमा उल्लेख गरिएको छ। त्यस्तै वैदेशिक रोजगारीमा रहेकाहरूको खातामा 5000 र सामाजिक सुरक्षामा निरन्तरता दिने बताएको छ। त्यस्तै विद्यार्थीलाई 20 लाख निर्ब्याजी ऋण पारिश्रमिक सहितको इन्टर्नसिप दिने बताएको छ। त्यस्तै पाँचमा सबै विद्यालयका किशोरीहरूलाई निशुल्क प्याड तथा कक्षा 10 सम्मका विद्यार्थीलाई खाजा निशुल्क गराउने बताएको छ। श्रमिकहरूको न्यूनतम पारिश्रमिक 25,000 पुर्याउने बताइएको छ। शिक्षकको मर्यादा र सामाजिक सुरक्षा, स्वास्थ्य स्वयंसेविकालाई 20,000 रुपियाँ भत्ता, सामाजिक सुरक्षा, 20 लाखसम्म उद्यमी महिला निर्ब्याज ऋण 20,000, सुत्केरी महिला भत्ता र 5 लाखको निशुल्क बिमा, जीवन बिमाको पनि प्रावधान गरेको छ। 25,000सम्मको ऋण मिनाहा, सामाजिक सुरक्षा लगायतका नेकपा एमालेका 10 काम रहेका छन्। सुरक्षाकर्मीको सम्मान र कल्याण पनि थपिएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सबै दलहरू एक भएर राजसपासँग भिड्न चुनौती दिएका छन्। बिहिबार सुर्खेतमा आयोजित हामी आयौं परिवर्तन उद्घोष सभालाई सम्बोधन गर्दै उनले कसको कति मान्छे आए भनेर राजसपासँग फोटो भिडाउने काम भएको भन्दै चुनावमा भिड नभई मतपत्र भिडाउने बताएका छन्। उनले भने यसमा कति कसको मान्छे आए भनेर फोटो भिडाउँदैछन्, आएनन्, हाम्रो मान्छे भयो तपाईँहरूको मान्छे आए। चुनावमा मतपत्र भिडाउने हो, भिड भिडाउन हामीलाई जरुरी छैन। हामी निर्वाचनबाट भाग्य बदल्ने काममा लागेका छौँ, यो विश्वास पनि छ जनताको। अर्को एउटा अफर छ, अहिले यस्तो पिर छ लोकतन्त्रको भन्ने भए भएभरको सबै मिल्नुहोस्, एउटा दल बनाएर चुनाव लड्नुहोस्, अल भर्सेस वान, घन्टी भर्सेस अल। जति बेला जनता जाग्यो त्यति बेला कचकच गर्न पाइँदैन। रासपासँग डराउनु पर्ने त्यो कोही डराओस्, जनता डराउनु पर्दैन उनले बताएका छन्। त्यस्तै अहिले चुनाव गर्नु हुँदैन, चुनावले निकास दिँदैन भन्ने प्रतिक्रिया आइरहेको बताउँदै उनले जनताले भोटबाट आफ्नो तागत देखाउने यो उत्सवले नदिएर केले दिन्छ निकास भन्दै प्रश्न गरेका छन्। रोडबाट भए रोडबाट, भोटबाट भए भोटबाट आउनुहोस् भनेर अफर गर्दै आफूहरूले रोड भन्दा पनि भोटबाट परिवर्तन चाहेको धारणा राखेका छन्। अहिले चुनाव गर्नु हुँदैन, चुनाव सार्नुपर्छ भन्ने कुरा मैले कति सुनिरहेको छु। चुनावले निकास दिँदैन भन्ने कुरा सुनिरहेको छु। चुनावले निकास दिँदैन भने ल केले दिन्छ त निकास उनले प्रश्न गरेका छन्। लोकतन्त्रको ठुलो तागत जनताको तागत हो, जनताको भोटबाट आफ्नो तागत देखाउने र यो उत्सवले नदिएर केले दिन्छ आन्दोलनले उनले बताएका छन्। एउटा अफर कर्णालीबाट गर्न चाहन्छु, रोडबाट भए पनि रोडबाट, भोटबाट भए पनि भोटबाट आउनुहोस्, हामी चाहन्छौँ भोटबाट परिवर्तन उनले बताएका छन्। लोकतन्त्रलाई खतरा भएकाहरू हेलिकप्टर चढेर भागेको छ भन्दै सभापति लामिछानेले त्यो सिंहदरबार र बालुवाटारमा ल्यान्ड भए मात्र फेरि खतरा पैदा हुने टिप्पणी गरेका छन्। परिवर्तनको आगोको झिल्कोलाई र जनताको चेतनालाई कसैले चेतावनी दिन नसक्ने दावी गर्दै उनले लोकतन्त्रलाई जोगाउने ठेक्का कुनै नेता वा पार्टीले लिन नपर्ने बताएका छन्। उनले भने लोकतन्त्रको खतराको घन्टी बल्ल बज्यो, जब जनता जागे तब तपाईहरूलाई लाग्यो खतरा छ। लोकतन्त्रलाई जुन खतरा थियो त्यो खतरा हेलिकप्टर चढेर भागेको छ, अब ल्यान्ड नहोस् उनले बताएका छन्। लोकतन्त्रलाई जब खतरा हुन्छ तब त्यो हेलिकप्टर सिंहदरबार र बालुवाटारमा ल्यान्ड हुन्छ। परिवर्तन त्यो आगोको झिल्कोलाई जनताको चेतावनी उनले बताएका छन्। नेपाली कांग्रेसका सभापति गगन थापाले आगामी 5 वर्षभित्र नेपाललाई भ्रष्टाचारमुक्त बनाउने संकल्प व्यक्त गरेका छन्। काठमाडौँको राष्ट्रिय सभागृहमा आयोजित हाम्रो प्रतिज्ञा तपाईँको प्रश्न नामक कार्यक्रममा कांग्रेसको प्रतिज्ञा पत्र बारेमा स्पष्टीकरण दिँदै उनले भ्रष्टाचार नियन्त्रणमा पार्टीले कठोर नीति लिने दावी गरेका छन्। थापाले भ्रष्टाचारको अनुसन्धान गर्दा दोषीको ओहदा नाता सम्बन्धलाई वास्ता नगरिने स्पष्ट पारेका छन्। उनले भने कांग्रेसले यो कुरा गर्दै गर्दा भ्रष्टाचारमा मुछिएका व्यक्तिहरूको नाता र नेता हेर्दैन, जुनसुकै होस्, सभापति होस् कि कुनै पदमा भएको व्यक्ति भ्रष्टाचार गरेको रहेछ भने उसलाई सार्वजनिक पदमा बस्ने अधिकार छैन। भ्रष्टाचार निवारणका लागि कांग्रेसले 2047 र 48 साल यता सार्वजनिक ओहदामा बसेका सबै व्यक्तिको सम्पत्ति छानबिन गर्ने योजना अगाडि सारेको छ। यसका लागि एक शक्तिशाली आयोग बनाइने थापाले बताएका छन्। उनले भने आयोगले सबैको छानबिन गर्छ, कांग्रेसले पनि त्यसको प्रत्येकको छानबिन हुन्छ। आयोगले गरेको निर्णयलाई कार्यान्वयन गर्न सन्दर्भमा नेता पनि हेर्दैन, नाता पनि हेर्दैन, यसको सिफारिस सबै कार्यान्वयन गर्छ। किन गर्छ भने नेपाललाई भ्रष्टाचार मुक्त बनाउनका निम्ति सार्वजनिक ओहदामा बसेको भ्रष्टाचार गरियो भने।
बीसौं वर्ष पछाडि भए पनि सजाय हुने रहेछ भन्ने मान्यता स्थापित गर्नुपर्नेछ। कानुनी सुधारको सम्बन्धमा बोल्दै उनले नीतिगत भ्रष्टाचारले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्र अधिकारभित्र ल्याइने र स्वार्थको द्वन्द्व कन्फ्लिक्ट अफ इन्ट्रेस्ट सम्बन्धी कानुन बनाइने बताएका छन्। अख्तियारले नीतिगत भ्रष्टाचार हेर्ने कुरालाई 6 महिनाभित्र बनाउने, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट र तोकिएको समयमा काम नगर्नु पनि भ्रष्टाचार हो भन्ने कुरालाई कानुन नै बनाएर लागू गर्ने उनले थपेका छन्। महामन्त्री थापाले सार्वजनिक सेवा प्रवाहलाई नागरिक केन्द्रित बनाउनु पर्नेमा जोड दिँदै सेवामा ढिलासुस्ती भए नागरिकको क्षतिपूर्ति पाउने व्यवस्था गर्ने उल्लेख गरेका छन्। सार्वजनिक सेवामा कुनै पनि कुरा एक दिनमा बनाइनेछ भन्यो भने त्यो एकै दिनमा बनाइनुपर्छ। एक घण्टामा सेवा पाइनेछ भन्यो भने त्यो एक घण्टामा सेवा पाउनुपर्छ उनले भनेका छन्। डिजिटल सेवालाई सातै दिन र 24 घण्टा उपलब्ध गराउने र प्रविधिको प्रयोग मार्फत घर दैलोमा सेवा पुर्याउने गरी काङ्ग्रेसले योजना बनाउने दावी गरेका छन्। सेवा प्रवाहका लागि आवश्यक कानुन संशोधन र भौतिक पूर्वाधार निर्माणलाई प्राथमिकतामा राखिने उनले दावी गरेका छन्। त्यस्तै सर्लाहीमा पेस्तोल पड्केर एक किशोर घाइते भएका छन्। खेलौना ठानेर पेस्तोल चलाउँदा उनले दाहिने हातको पन्जामा गोली लागेको छ। सर्लाही मंगलबार नगरपालिका वडा नम्बर 4 ढाका गाउँ बस्ने राम विश्वास राईको छोरा 15 वर्षीय आकाश रायले स्थानीय मन्दिरमा रातो कपडाले बेरेको स्थानमा बेवारिसे पेस्तोल फेला परेको थियो। पेस्तोलमा खेलौना ठानेर चलाउँदा उनको हातमा लागेको छ। उनको प्रादेशिक अस्पताल मंगलबारमा उपचार भइरहेको अवस्था सामान्य रहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। प्रहरीका अनुसार आकाशको घरदेखि 100 मिटर पूर्वतिर निर्माणाधीन हनुमान मन्दिरभित्र कुनामा रातो कपडाले बेरेर राखिएको पेस्तोल फेला परेको थियो। पेस्तोल नक्कली होला भनी चलाउने क्रममा पेस्तोल पड्किएर उनको हातमा लागेको थियो। घटनास्थलमा पेस्तोल एक थान पड्किएर पेस्तोलमा अड्किएको खोका एक थान फेला परेको र दुर्घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। त्यस्तै शिव भगवानको पाउमा आएर, कैलाशको पाउमा आएर आज कर्णालीमा आएर राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणापत्र वाचापत्र सार्वजनिक गर्न पाउँदा म लगायत हाम्रो पार्टीका सबै सदस्यज्यूहरू, सभापतिज्यू तथा हाम्रा पार्टीका साधारण सदस्यज्यू, सम्पूर्ण कर्णालीवासी नेपाली दाजुभाइ दिदीबहिनी आउन पाउँदा धेरै खुसी लागेको छ। कर्णाली यो देशको सबैभन्दा ठुलो ताल रारा ताल, राजेन्द्र महेन्द्रले भन्नुभएको जस्तो स्वर्गकी अप्सरा भएको ठाउँमा आउन पाउँदा खुसी लागेको छ। देशको सबैभन्दा लामो नदी रहेको ठाउँ, देशको सबैभन्दा ठुलो जिल्ला रहेको ठाउँ, देशको सबैभन्दा ठुलो गाउँपालिका रहेको ठाउँ, देशको सबैभन्दा गहिरो ताल रहेको ठाउँ, जुन गहिराई आजसम्म कुनै सरकारले कुनै पार्टीले यो देशलाई बुझ्न सकेन, त्यो गहिराईलाई बुझ्न चाहन्छौँ। त्यो गहिराई बुझ्ने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो, बालेनले बताएका छन्। आजको दिनमा डोल्पाको सुन जस्तो मानिने यास्सा गुम्बा विश्वभर पुग्न सक्छ, तर कर्णालीको स्याउ र मार्सी चामल त्यहीँ चितवन र झापा पुग्न सक्दैन। यहाँबाट उत्पादनलाई कम्तीमा पनि देशभर पुर्याउने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी, उनले बताएका छन्। आफैमा यो सिन्जा भ्याली सिभिलाइजेसन, सिन्जा उपत्यका सभ्यता भएको ठाउँ, नेपाली भाषाको उद्गम स्थल, खस भाषाको उद्गम स्थल, यहाँ आफ्नै भाषा छ, आफ्नै लिपि छ, आफ्नै चित्रकला छ, आफ्नै नाचगान छ, आफ्नै जात्रा छ। यो सबै भने एउटा सभ्यता मानिन्छ। त्यो सभ्यता जोगाउने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी रासपा। जसरी काठमाडौँ महानगरपालिकामा हाम्रो नेता नेवा सभ्यताको नाचगान, त्यहाँको लिपि, त्यहाँको बाजागाजा नाचगान छ, त्यस्तै बनाउन चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, बालेनले बताएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आगामी निर्वाचनपछि सरकारको नेतृत्व गर्ने अवस्था आए व्यापक राजनीतिक, संवैधानिक, प्रशासनिक र आर्थिक सुधारका कार्यक्रम कार्यान्वयन गर्ने प्रतिबद्धता सार्वजनिक गरेको छ। कर्णाली प्रदेशको राजधानी सुर्खेतबाट सार्वजनिक वाचापत्रमा शासन सुधारदेखि आर्थिक रूपान्तरण, डिजिटल पूर्वाधार, सहकारी पीडितको रकम फिर्ता, ऊर्जा विस्तार र रोजगारी सृजनासम्मका महत्वाकांक्षी लक्ष्य समेटिएको छ। रासपाले जेनजी आन्दोलनमा भएको बल प्रयोगबारे छानबिन आयोगको प्रतिवेदन अनुसार कार्यान्वयन गर्ने जनाएको छ। साथै 2046 साल यता सार्वजनिक पदमा बसेकाहरू मध्येको सम्पत्ति छानबिन गर्ने र अवैध देखि राष्ट्रियकरण गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। सार्वजनिक पद सम्हाल्नु अघि अनिवार्य रूपमा सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने व्यवस्था गरेको उल्लेख गरिएको छ। सार्वजनिक सेवा प्रवाहलाई लाइन मुक्त बनाइँदै पूर्ण अनलाइन प्रणालीमा लैजाने, दल सम्बद्ध ट्रेड युनियन खारेज गर्ने, मेरिटोक्रेसीको आधारमा न्यायाधीश नियुक्ति गर्ने तथा अदालती सुनवाईको प्रत्यक्ष प्रसारण गर्ने व्यवस्था मिलाइने घोषणापत्रमा उल्लेख गरिएको छ। विद्यालय र विश्वविद्यालयले दलीय प्रभावबाट मुक्त गरिने पनि प्रतिबद्धता गरिएको छ। सरकार गठन भएको 3 महिनाभित्र संविधान संशोधनको प्रस्तावबारे राष्ट्रिय सहमति जुटाउने उद्देश्यले बसपत्र तयार गरिने रासपाले जनाएको छ। प्रारम्भिक छलफलको विषयमा प्रत्यक्ष निर्वाचित कार्यकारी पूर्ण समानुपातिक संसद सांसद मन्त्री हुन नहुने व्यवस्था, गैर दलीय स्थानीय सरकार र सुधारिएको प्रादेशिक स्वरूप समेटिने उल्लेख गरिएको छ। संघीय मन्त्रीको संख्या 18मा सीमित गर्ने, राष्ट्रिय दललाई सरकारी कोषबाट रकम उपलब्ध गराउने, पार्टी तथा अनुशासन संयन्त्र बनाउने पनि घोषणा योजनामा सार्वजनिक गरेको छ। 5 वर्षभित्र प्रति व्यक्ति आय $3000 पुर्याउने, अर्थतन्त्र परका आकार 100 अर्ब डलर बनाउने, आयकर सीमा घटाउने तथा राजस्व सम्बन्ध अनुसन्धानमा विभाग खारेज गर्ने घोषणा गरेको छ। सहकारी र लघुवित्त लगानीकर्ताहरूलाई उत्पादनशील क्षेत्रमा केन्द्रित गरिने पनि नीति लिइनेछ। सरकार गठन भएको 100 दिनभित्र सहकारीमा फँसेका साना बचतकर्ताको रकम खातामै फिर्ता गर्ने बाचा गरिएको छ। यसका लागि एकीकृत बचत सुरक्षा कोष स्थापना गरिनेछ। सङ्कटग्रस्त संस्थाको बचतकर्तालाई प्राथमिकताका आधारमा भुक्तानी गरिने पनि सञ्चालक पक्ष रकम फिर्ता गर्न तयार भए कानुनी मेलमिलापको बाटो खुला गरिने उल्लेख गरिएको छ। त्यस्तै सम्पत्ति परिचालन र ऋण असुली गर्ने अवसर दिने नीति लिइने जनाएको छ। राष्ट्रिय गौरवको आयोजना 2 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य राखिएको छ। आगामी दशकमा 30,000 मेगावाट विद्युत जडित क्षमता हासिल गर्ने योजना पनि अगाडि सारिएको छ।